काठमाडौँमा पनि यति सफा पानी भएको खोला रहेछ है त। यो ठाउँसम्म कसरी पुगे, कहाँबाट पुगे थाहा पाउनुको लागि चाहिँ भिडियो हेर्नुहोस् है त।
हेलो सबैजना,
म चाहिँ आज काठमाडौँको सुन्दरी जल भन्ने ठाउँ घुम्न जाँदैछु। यहाँ आउने चाहिँ मेरो प्लान थिएन, तर पनि अब बाटोमा आउँदा आउँदै प्लान बन्यो। कसरी प्लान बन्यो त्यो चाहिँ एकछिनमा भन्छु है त। अहिले चाहिँ म सुन्दरी जल जानको लागि जोरपाटीबाट सुन्दरी जल जाने बाटोमा बसमा छु। फाइनली म चाहिँ सुन्दरी जलको गेटसम्म आइपुगेको छु। यहाँ आउनु चाहिँ जोरपाटीबाट त्यही 20-25 मिनट लाग्दो रहेछ बसमा। कुनै कुनै बस चाहिँ गेटसम्मै आउँदो रहेछ, गेटमै बस पार्क रहेछ। बट कुनै कुनैले चाहिँ तपाईँलाई 200-250 मिटर तलै छोडिदिँदो रहेछ, त्यहीँबाट फर्किँदो रहेछ। सो चढ्नु अगाडि चाहिँ बसमा सोधेर मात्रै चढ्नु होला है। यो तल देखिएको खोल्सा जस्तो चाहिँ बागमती खोला हो है। यो चाहिँ माथि सुन्दरी जलबाटै पानी आउँछ यसमा चाहिँ।
अनुहार चाहिँ कालो आइरहेको छ, शान्त चाहिँ शान्त रहेछ यो ठाउँ। तर अहिले चाहिँ धेरै नै विकास भइसकेको रहेछ यो ठाउँमा। पहिला चाहिँ बाटो थिएन म आउँदाखेरि, यहाँ चाहिँ पहिला कच्ची बाटो थियो। अनि टिकट काट्ने ठाउँ पनि यतै कतै थियो, अलिक अगाडि होला सायद। तल देखेको चाहिँ बागमती खोला हो, पशुपतिमा भएको खोला पनि यही हो। तर यहाँ चाहिँ पानी सफाइ छ। तल पुगेपछि चाहिँ किन हो कनि डलेहरू मिसिएर होला पानी फोहोर छ है। यो पाइपबाट चाहिँ काठमाडौँको चाहिँ पानी जान्छ, पिउने पानी। म चाहिँ खासमा भन्दा चाहिँ यहाँ आउने प्लान केही थिएन, आउँदा आउँदै यतै आइपुगेछ। कसरी आइपुग्यो त्यो चाहिँ भरे भन्छु है त। यो बाटो चाहिँ यस्तो रहेछ है, उकालै उकालो, फर्किँदा चाहिँ सजिलो हुन्छ। पहिला आउँदाखेरि त यो बाटोमा त कच्ची बाटो, माटोको बाटो थियो, अहिले चाहिँ प्लास्टर गरेको रहेछ यो सिमेन्टी र गिट्टी लगाएर, पिच चाहिँ भएको रहेन रहेछ। यति झर्दाखेरि सास बढिसक्यो मेरो त, पहाड चढ्ने बानी नभएर होला। अझै पनि टिकट काट्ने ठाउँ चाहिँ आएको छैन है। तलबाट आएको म चाहिँ सास बढो, आउनु आइहाल्यो। सम्मबाट आएछ भनेको त फेरि अर्को उकालो सुरु भइसकेछ। बानी नहुनेलाई त मर्नै रहेछ। यस्तो उकालो त अझै कति हो कति, उकालो त सुरु भएको छैन, भर्खर सुरु रहेछ। फुलहरू पनि यहाँ चाहिँ राम्रो राम्रो रहेछ है। यहाँनिर चाहिँ मेलम्चीको पानी आएर बेला हुन्छ अरे, कलेक्ट गरेर चाहिँ यहाँ चाहिँ प्युरिफिकेसन भएर काठमाडौँ भ्यालीमा जान्छ अरे। अनि हेर्नु यहाँ माटो घर, इँटाको सेप दिएको रहेछ, माटै हो त।
अहिले चाहिँ यहाँनिर नयाँ नयाँहरू घरहरू बनिसकेको रहेछ। पहिला म आउँदाखेरि चाहिँ 2010तिर चाहिँ एउटा एउटा मात्र घर थियो, अनि साइड साइडमा चाहिँ सुन्तलाको बोटहरू थियो।
अहिले पनि एउटा एउटा सुन्तला चाहिँ रहेछ अनि फलेको पनि रहेछ एउटा दुइटा। क्यामेरामा चाहिँ हल्का देखेन।
बल्ल बल्ल यहाँनिर चाहिँ टिकट काउन्टर चाहिँ पर रहेछ। पर देखेको माथि देखेको चाहिँ टिकट काट्ने ठाउँ रहेछ। हामीले टिकट लिइसकेको छौँ। एउटा टिकटको चाहिँ 100 रुपियाँ रहेछ। पहिला चाहिँ याद हुँदा 15 रुपियाँ थियो होला सायद 10 वर्ष अगाडि चाहिँ। अनि
आइपुगिसक्यो।
टिकट काट्ने ठाउँमा चाहिँ भिडियो गर्नु मनाइ रहेछ है त। यो सर्प रहेछ यहाँ चाहिँ। पशुपतिमा बग्ने खोला यही हो कि यहाँ चाहिँ कति सफा छ पानी हेर्नु न। तल चाहिँ ढल निस्केको हुनाले पानीहरू पुरै फोहोर भइसकेको छ। उकालो त सकेकै छैन नि, माथि पुगिन्जेलसम्मै उकालै छ। 2010मा होला सायद म चाहिँ मेरो मम्मीसँग काठमाडौँ आउँदाखेरि छ्यामा र फुपूसँग सुन्दरीजल आएको थिएँ घुम्नलाई। त्यतिखेर चाहिँ चैतको महिना थियो, लास्ट हप्ता थियो। अनि गुराँस फुलेको छ भन्ने सुनेर चाहिँ आएको थियौँ, तर त्यतिखेर चाहिँ गुराँस फुल्नु सुरु भएको थिएन है। अनि र पनि झर्ना पनि छ भनेर झर्ना हेर्न आएको थियौँ, झर्ना पनि भेटेनौँ। सुन्दरीजलको टुप्पीसम्म माथिसम्म डाँडा माथिसम्म गयौँ, तर पनि हामीले झर्ना चाहिँ कहीँ देखेनौँ। सायद त्यतिखेर पानी नपरेको हुनाले हुनसक्छ। अब योपालि चाहिँ झर्ना देखिन्छ कि भन्ने आश छ, हेरौँ के हुन्छ। म त थकिसक्यो, त्यत्रो तलबाट आएको हेर्नु न, सास बढेर त्यस्तै हो। यो चाहिँ खासमा आउने प्लान थिएन, म चाहिँ सुन्धारातिर गएको थिएँ। अनि मलाई चाहिँ जोरपाटी आउनु थियो। जोरपाटी आउनुलाई बस चढ्दाखेरि त्यो बस चाहिँ डाइरेक्ट सुन्दरीजल आउने बस रहेछ क्या। अनि ठिकै छ नि त, धेरै साल भयो नगएको, टाइम पनि छ, जान्छु नि त भनेर आएँ म चाहिँ। अहिले हालत यस्तो भइसक्यो, ढुङ्गै ढुङ्गा छ यहाँ त। त्यस्तो भिड त छैन, तर पनि फाटाफुटा एक दुईजना मान्छे चाहिँ आइराख्दो रहेछ यहाँनिर। पहिला यो टिकटको दाम 10 वर्ष अगाडि 15 रुपियाँ थियो, अहिले त 100 रुपियाँ भइसकेको छ। हामी चाहिँ लगभग आधी ठाउँमा चाहिँ आइपुगिसकेको छौँ है। यही त लाइन झर्ना, तर यहाँभित्र जानु चाहिँ अलाउ रहेन रहेछ, बारहरू लगाएको रहेछ। अनि यहाँ पनि एउटा झर्ना रहेछ माथि, देखिँदैन तल, सानो झर्ना रहेछ माथि अझ रहेछ। पानी पर्ने सिजनमा चाहिँ ठुलो हुन्छ अरे यो झर्ना। अहिले चाहिँ पानी हल्का मात्र भएकोले पानी अलिअलि मात्र आएको रहेछ। भर्खर आधी मात्र आइपुग्यौँ हामी। अब अझै छ माथि जानु। माथि एउटा बाँध छ, त्यहाँनिर चाहिँ पानीहरू कलेक्ट गरेर राखेको छ। त्यही पानीलाई चाहिँ प्युरिफाई गरेर चाहिँ काठमाडौँ भ्यालीमा सप्लाई गर्दो रहेछ। ल यो मन्दिर पनि रहेछ यहाँ त, शिवजीको मूर्ति रहेछ, शिवजीको मूर्ति रहेछ। यहाँ माथि गएर एक ठाउँमा मन्दिर पनि छ। बाटो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, तर अब हेर्दैछु, भयो भने हामी त्यहाँ पनि पुग्नेछौँ है। यता माथि चाहिँ सिँढी नै रहेछ, पुरा ढुङ्गाहरू रहेछ ठुलो ठुलो। शान्त छ एकदमै, डरलाग्दो। एक्लै आउनु चाहिँ ल डरै हुन्थ्यो होला, तर अलिअलि फ्याटाफुट्टा मान्छेहरू चाहिँ छ है अझै पनि। ए माथि यता जानुपर्ने छ अझै यस्तो हुँदै। म त गली माथि एक ठाउँ बस्ने ठाउँ छ, त्यहाँ गएर एकछिन बसे जस्तो गर्छु।
अनि एकछिन रेस्ट गर्ने हो त्यहाँ। पहिला आउँदा पनि यस्तै स्याहाँ भएको थियो, सास बढेर। तराईको मान्छे कहाँ पहाड चढ्ने बानी भएको त। तर यहाँ आउँदाखेरि चाहिँ एकदम गाडीहरूको आवाज नआउने, शान्त ठाउँ, चराहरू कराएको, झरनाको आवाज मात्र आउँदो रहेछ, पानीको आवाजहरू मात्र आउँदो रहेछ। पहिला पहिला चाहिँ यो सिँढीहरू थिएन नि, यो तार लगाएको, यो पहेँलो बेराहरू पनि थिएन। हामी चाहिँ सर्टकट भन्दै यस्तो भिरहरू चढ्दै जान्थ्यौँ क्या। तर अहिले त सबै बेरा लगाएको छ। म केही नभए पनि 1 लिटर पानी मात्र छ ब्यागमा, तर पनि कति भारी लाग्दो रहेछ क्या उकालो चढ्दाखेरि त। त्यतिकै टाइम पास गर्नुको लागि घुम्दै गरेको यसो मोमेन्टहरू क्याप्चर हुन्छ भनेर पनि भिडियो बनाएको है। राम्रो लाग्यो भने ठिकै छ, राम्रो लागेन भने पनि ठिकै छ भन्दैन होला। पसिना पसिना भइसक्यो। यस्तो सुनसान ठाउँ छ, कोही छैन हेर्नुहोस् त, म मात्र छु जस्तो भइरहेछ, म मात्र छु जस्तो भइरहेको छ। जङ्गल छ, चराहरू कराइरहेको छ, किराहरू कराइरहेको छ, पानीको आवाज आइरहेको छ, त्यति हो। कोही मान्छेहरू देखेको छैन अहिले। काठमाडौँमा भएको मान्छेहरू चाहिँ सायद यहाँनिर छुट्टीको बेला आउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ होला है। हल्ला धुलो मैलोबाट भाग्नुको लागि चाहिँ यो ठाउँ चाहिँ एकदम राम्रो। खासै त्यस्तो उकालो पनि छैन। पुरै हप्ता है गाडीको आवाज च्याँ च्याँ चुचु सुनिराख्ने मान्छेहरूलाई चाहिँ अब कहिलेकाहीँ आउँदा चाहिँ यहाँनिर चाहिँ मन शान्त हुन्छ होला है। त्यही भएर काठमाडौँमा कोही छ भने चाहिँ यहाँ आउँदा हुन्छ। 1 घन्टामा माथि पुगेर तल फर्किसकिन्छ। खासै त्यस्तो टाढा पनि छैन, अलमोस्ट म 60-70% चाहिँ हिँडिसकेँ। अब माथि एउटा चेकपोस्ट थियो पहिला चाहिँ, अहिले छ कि छैन थाहा छैन। चेकपोस्ट पुगेर त्यहाँदेखि चाहिँ ओह्रालो सुरु हुन्छ है। ओह्रालो भन्दा पनि सम्म बाटो छ, लगभग आउने आँटो। अब दुईचोटि टर्निङ लिँदाखेरि चाहिँ जहाँसम्म मलाई लाग्छ आउँछ होला। मेरो सास चाहिँ एकदम बढेको छ है। चेकपोस्टमा गएर एकछिन रेस्ट गर्छु, अनि फेरि अलिकति माथि जाने ड्यामसँग, अनि फर्किने। सैनिक आइपुगेछ, सैनिक इलाका अनि चाहिँ चेकपोस्ट आइपुगेछ, देख्न पनि थालेँ। त्यहाँ चाहिँ चेकपोस्ट रहेछ है त। त्यहाँबाट चाहिँ उकालो लगभग सक्यो भन्दा हुन्छ, सम्मै छ बाटो। त्यहाँ पुग्न अझै लाग्छ, छ होला 50-60 मिटर हिँड्नुपर्ने अझै, तर त्यस्तो उकालो चाहिँ छैन है। Welcome to Sundarjal photo खिच्नु यहाँ चाहिँ मनाइरहेछ है। तर चेकपोस्टमा चाहिँ भिडियो गर्नु दिँदैन रहेछ है त, भिडियो नगर्नु भन्दो रहेछ। मन्दिर नजिकै छ त्यहाँबाट, हामी चाहिँ मन्दिरसम्म पुग्ने हो। अनि हेरौँ भयो भने ड्याम पनि जाने अनि फर्किने। टिकट लिनु चाहिँ एकदम जरुरी रहेछ, यहाँ चेकिङ हुँदो रहेछ। एक दुईजना फ्याट्टाफुट्टा हिँडिरहेछ है। सुरु सुरुमा चाहिँ यसरी एक्लै क्यामेरा अन गरेर बोल्नु चाहिँ अलिक हल्का लाज लाज हुँदो रहेछ, अनि बोल्दै गएपछि चाहिँ बानी हुँदो रहेछ। प्लस यहाँनिर फेरि कोही पनि छैन नि त, त्यही भएर त्यति लाज नहुने रहेछ। 10 वर्षमा धेरै कुरा चेन्ज भएछ यहाँनिर। बाटो त यही थियो, तर पहिला चाहिँ माटोको बाटो थियो, कच्ची बाटो थियो, अहिले चाहिँ कङ्क्रिटको भइसकेको छ है। माथि पनि यस्तो राम्रो घर चाहिँ बनिसकेको छ यहाँनिर। पहिला यो थिएन यहाँनिर, अहिले चाहिँ निकै राम्रो घर बनिसकेको छ यहाँ। नजिकबाट पनि देखाउँछु त भयो भने। यस्तो डाँडामा एउटा गाईको बाछा रहेछ। जनावर भनेको यही मात्रै देखेँ त अहिलेसम्म। अनि यहाँनिर अर्को जनावर छ यहाँनिर पानी खाँदैछ भुइँको। ड्यामबाट जानुको लागि चाहिँ, ड्याम जानुको लागि चाहिँ यो गेटबाट यतापट्टि छ क्या। अचेल त कोही जाँदैन रहेछ त्यता। सुन्दरी माई प्रवेशद्वार।
भिडियो चाहिँ बनाउँदा बनाउँदा धेरै नै लामो भएछ, सो मैले चाहिँ दुई भागमा डिभाइड गरेको छु भिडियोलाई। अर्को पार्टमा चाहिँ म सुन्दरी जल पुगिसकेपछि के के देखेँ त्यो देखाउँछु है त।
हन्टेड फिल्मको घरहरू जस्तै भइरहेको रहेछ। यत्रो जङ्गलमा हेर्नु न गुराँस फुलेको छ यति। यो साइडले त ढुङ्गा हेर्नु न, सेपै बिग्रेको छ ढुङ्गाको।